अब वातावरणको नाममा हामीले एकदमै रेस्ट्रिक्टिभ अप्रोचमा जाने कि हामी कुन अप्रोचमा जाने भन्ने कुरा हाम्रो लागि महत्त्वपूर्ण छ। किन भन्दाखेरि संविधानलाई नै हेर्ने हो भनेदेखि संविधानले के भन्छ भन्दाखेरि विकास पनि हेर्नुपर्ने, वातावरणको पनि संरक्षण गर्नुपर्ने। तर त्यसैले विकास के हो त भन्दाखेरि हामीले विकासको परिभाषा नै बुझ्न आवश्यक छ। किन विकास हामीले बुझेनौँ भनेदेखि चाहिँ विकासलाई रोक्यो मात्रै भन्छौँ। अदालतले विकास रोकेको छैन। अदालत के पक्षमा उठेको छ भन्दाखेरि अदालत चाहिँ पर्यावरणीय एउटा इकोलोजिकली सस्टेन्ड डेभलपमेन्ट अथवा पर्यावरणीय सन्तुलन राख्ने किसिमको विकासलाई हामीले हेर्नुपर्छ। यसले पर्यावरणमा के असर पार्छ, वातावरणमा के असर पार्छ भनेर हेर्नुपर्छ। यदि त्यस्तो असर पार्छ भनेदेखि पनि त्यो असरलाई पनि कसरी हेर्ने, तपाईँले पनि कानुनहरू बनाउँदाखेरि, तपाईँहरूले पनि निर्णय गर्दाखेरि हेर्नुपर्ने कुरा के हुन्छ भन्दाखेरि हार्म कस्तो खालको गर्छ। तपाईँले त्यो विकास हामीले कुनै पनि निर्णय गर्दाखेरि चाहिँ तपाईँले पर्यावरणलाई हेर्नु भएन भनेदेखि के हुन सक्छ त, त्यसमा विकासमा के असरहरू पर्न सक्छ त भन्दाखेरि यस्तो हार्महरू हुन सक्छ, यस्तो क्षतिहरू हुन सक्छ जसलाई हामी सुधार्नै सक्दैनौँ, हैन? सुधार्न सक्ने अप्रिसिएबल हार्म हुन्छ, एउटा नन अप्रिसिएबल हार्म हुन्छ। कहीँ हामीले सुधार्न सक्छौँ। त्यसैले शब्द अहिले वातावरण कानुनमा प्रयोग गर्ने शब्द के हो भन्दाखेरि मिटिगेसन अप्रोच भन्छौँ।